सबैले आफ्नो मत प्रयोग गर्ने कुरा हो, आफ्नो विवेक प्रयोग गर्ने कुरा हो, होइन। तर नेपाली कङ्ग्रेसको संसदीय दलको उम्मेदवारको रूपमा मेरो उम्मेदवारी चाहिँ त्यो परिवर्तनकै निम्ति, खास गरी रूपान्तरणकै निम्ति र संसदीय दलभित्र आजसम्म नेपाली कङ्ग्रेसको संसदीय दलको त्यो मोर्चा जसरी चल्यो त्योभन्दा भिन्न ढङ्गले नै चल्नुपर्छ भन्ने मलाई लागेको हो। त्यसरी चलाउँछु भन्ने मेरो आफ्नो सङ्कल्प हो, त्यसको निम्ति मैले आफूलाई प्रस्तावित गरेको हुँ। तर बहुसङ्ख्यक साथीहरूले अहिले चाहिँ चल्नु पर्दैन, जसरी चलेको छ त्यसरी चल्नुपर्छ भनेर भन्नुभएको कुरालाई त मैले सहजतापूर्वक लिनु पऱ्यो, त्यसलाई त्यसकै सङ्केतको रूपमा लिनु पऱ्यो, त्यसरी नै मान्नु
निर्वाचनको क्रममा हजुरले महसुस गर्नुभएको कुरा चाहिँ के हो आज?
पऱ्यो। त्यस्तो फरक कुरा महसुस के गरेन, खालि मैले निर्वाचनको बेलामा जसरी यो मलाई खालि यो चाहिँ मेरो कुनै व्यक्तिगत कुरा भन्दा पनि मैले कोही प्रति लक्षित भन्दै गर्दाखेरि पनि यत्रो निर्वाचित भएर आएको सांसद साथीहरूले यसबाट यो फोटो खिच्ने र त्यो चाहिँ फोटो खिच्न पाउने कुरा छैन भनेर निर्वाचनमा खटिनु भएको साथीहरूले भन्दा भन्दै पनि जबरजस्ती गरेर जुन लगातार फोटो खिच्ने कुराहरू जुन कुराहरू गर्नुभयो त्यो चाहिँ मेरो लागि मलाई त्यो अलि दुःखद लागेको छ। किन यत्रो निर्वाचित भएर आएको जनप्रतिनिधिहरूले संसदको निर्वाचनभित्रको गोप्य मतदानमा त्यसलाई चाहिँ कि चाहिँ त्यसलाई फोटो खिचेको कुरालाई मैले फलानालाई मत हालेको त्यस कारणले गर्दाखेरि मैले फोटो खिचेको भनेर भन्न सक्ने अवस्थाको लागि हो भने ठिकै हो, होइन। त्यो कुरा चाहिँ अलिकति अलि दुःखद लाग्यो। यसले चाहिँ त्यो निर्वाचनको पवित्रतामाथि पनि र सांसदको जुन गरिमा हो त्यसमाथि पनि केही खालको चाहिँ अब यो अलिकति थोरै खोट लाग्ने काम भयो भन्ने मलाई लाग्छ आफूलाई हेर्दै गर्दा। अदरवाइज निर्वाचन भयो, मैले आफूलाई उभ्याएँ, मलाई साथ दिने साथी मेरो प्रस्तावक डाक्टर शेखर कोइराला, मेरो समर्थक धनराज गुरुङ, विश्वप्रकाश शर्मा, प्रदीप पौडेललाई हृदयबाटै नमन गर्न चाहन्छु। 24-25 जना साथीहरू जसले मलाई मत हाल्नुभयो उहाँहरूलाई म आभार प्रकट गर्न चाहन्छु र ती बाँकी रहेको अरू सांसद साथीहरूको पनि म लगातार उहाँहरूको मन जित्ने प्रयास मैले गर्छु। मलाई किन यो त भर्खर प्रारम्भ हो, हाम्रो 5 वर्षको संसदीय कार्यकाल भर्खर प्रारम्भ भएको छ, होइन। फेरि केही समयपछि फेरि निर्वाचन हुन्छ, फेरि प्रतिस्पर्धा हुन्छ। किनकि नेपाली कङ्ग्रेसको संसदीय दलको नेतृत्व भिन्न ढङ्गले गर्नुपर्छ भन्ने मलाई उम्मेदवारी दिँदा पनि लागेको थियो, मलाई अहिले पनि लागेको छ। त्यसै केही समयपछि फेरि निर्वाचन हुन्छ, फेरि प्रतिस्पर्धा हुन्छ, फेरि नयाँ परिणामको अपेक्षा हुन्छ। त्यो बेलासम्म थप सांसद साथीहरूको परिवर्तन आवश्यक छ भन्ने कुराको मन जित्न सक्छु भन्ने म त त्यो सोचेर त्यो सङ्कल्प गरेर निरन्तर रूपमा प्रयत्न गरेर राख्ने हो। मैले योभन्दा अगाडि पार्टीको महाधिवेशनमा पहिलोपटक यो बेलामा चाहिँ म पार्टीको नेपाली कङ्ग्रेसको कति बाह्रौँ नेपाली कङ्ग्रेसको 12औँ महाधिवेशनमा महामन्त्रीको प्रतिस्पर्धा गरेको क्षण सम्झिरहेको छु। जतिखेर नेपाली कङ्ग्रेस पार्टीभित्र नेतृत्वमा नयाँ नयाँ पुस्ता आउनुपर्छ भन्ने मलाई लागेको थियो, मैले आफूलाई प्रस्तुत गरेँ, तर पार्टी पङ्क्तिले त्यसलाई अनुमोदन गरेन। तर त्यसले मलाई जति मत प्राप्त गरेँ त्यसले मलाई के कुरामा उत्साहित बनायो भने मेरो एजेन्डा ठिक छ, म निरन्तर रूपमा लागिराख्नुपर्छ, समय लाग्छ तर म साथीहरूको मन बदल्न सक्छु भन्ने लाग्यो। निरन्तर रूपमा लागिरहेँ र करिब अर्को त्यसपछिको 5 वर्षपछिको महाधिवेशनमा जाँदै गर्दाखेरि मैले पहिलो महाधिवेशनमा 500 मत पाएको थिएँ करिब करिब, अर्को महाधिवेशनमा पुग्दै गर्दा त्यो मत बढेर 3000 मत पुग्यो। लगातार 5 वर्ष लागिरहेँ। मेरो आफ्नो स्वभावले चाहिँ म आजको मत परिणामबाट स्वाभाविक रूपमा मेरो लागि यो मेरो अपेक्षाकृत होइन, यो मैले योभन्दा धेरै राम्रो हुन्छ भन्ने सोचेको थिएँ, अपेक्षा गरेको थिएँ। तर यसबाट म थाक्दा पनि थाक्दिनँ, यसबाट म निराश पनि हुन्न, अरू थप मेहनत गर्छु, अरू थप लाग्छु। र किन नेपाली कङ्ग्रेसको संसदीय दलको नेता बदलिनुपर्छ भन्ने मेरो एजेन्डा चाहिँ किन थियो, के कारणले गर्दा थियो भन्ने कुरा थप साथीहरूको बिचमा निरन्तर रूपमा लगिराख्ने प्रयत्न गर्छु। र मलाई के विश्वास छ भने जसरी मैले महामन्त्रीको अधिवेशनको उदाहरण दिएँ, कुनै एउटा बिन्दु आउँछ, कुनै एउटा समय आउँछ जतिखेर चाहिँ पार्टीभित्रको बहुसङ्ख्यक सांसद साथीहरूले यो कुरालाई महसुस गर्नुहुन्छ, मनन गर्नुहुन्छ र त्यो बेलामा अर्को सुखद परिणाम आउँछ भन्ने अपेक्षा पनि गर्ने हो, प्रयत्न पनि गर्ने हो।
अब एउटा प्रश्न यो संसदीय दलको चुनावपछि।
निर्वाचन समितिले बनाएकै निर्णयहरू पनि कार्यान्वयन भएन। यसमा चाहिँ अनुशासनमा पनि नबाँधिएको हो सांसदहरू।
यो आज बिहान यो खास गरिकन अब यो निर्वाचनको एउटा आचार संहिता बनाउने क्रममा यो कम्तीमा पनि मतदाताहरूले यो फोटो खिच्ने, कुनै सङ्केतहरूको प्रयोग गर्ने कुराहरू गर्नु हुँदैन भन्ने कुरा थियो। हामीले त्यो कुराहरू राख्यौँ। तर यत्रो सांसद जस्तो साथीहरूलाई अब तपाईँको मोबाइल छ कि छैन शरीरमा भनेर चेक गर्ने कुरा पनि भएन, हेर्ने कुरा पनि भएन। अहिले त्यो ठाउँ पनि खुलै थियो, त्यसैले कसले फोटो खिचेको देखिहालिन्छ, त्यसैले पहिले भन्ने हो फोटो नखिच्नु भन्ने हो, फोटो खिच्न पाइँदैन भन्ने हो, त्यसैले खिच्नुहुन्न भन्ने भयो। अब विश्वास पनि हो अब, तर अब साथीहरूले जबरजस्ती गरेर खिच्नुभयो। मलाई त्यो खिचेको कुरामा मलाई अरू कुरा अनौठो केही भएन कि त्यो यत्रो सांसद साथीहरूले नियम बनाइसके पछाडि त्यो नियमभित्र बाँधिनुपर्ने कुरा पनि एउटा, र दोस्रो कुरा भनेको चाहिँ त्यो आफूले खिचेको फोटो मैले चाहिँ यो खिचेको भनेर त्यसलाई सार्वजनिक गऱ्यो भने, राख्यो भनेदेखि पनि त्यसलाई रूपमा पनि लिनु पऱ्यो होइन आफूले भनेर कुरा। तर यो चाहिँ कसैले कसैलाई प्रमाण दिएको जस्तो हुने भयो कि हो, त्यो मात्र मलाई अनौठो लाग्यो।
यो संसदीय दलको चुनावपछि अब सरकार गठनको कुरा पनि होला, संसदीय दलको नेता त प्रधानमन्त्रीको उम्मेदवार पनि हो। अबको सरकार कसरी बन्नुपर्छ र त्यो सरकारमा तपाईँको भूमिका रहन्छ कि रहँदैन, के हुन्छ?
नेपाली कङ्ग्रेस संसदको ठुलो पार्टी भएको, गठबन्धनको पनि पहिलो पार्टी भएको हुनाले गर्दा राजा संसदीय दलको नेताको निर्वाचन सँगसँगै अब हाम्रो नेतृत्वमा सरकार बनाउने कुराको औपचारिक रूपमा अहिलेसम्म भएका अनौपचारिक छलफलहरू छन्, औपचारिक रूपमा ती कुराहरू प्रारम्भ हुन्छन् नै। दुईटा कुरा यो समयमा म प्रश्न बनाउन चाहन्छु। एउटा कुरा नेपाली कङ्ग्रेसको संसदीय दलकै नेताले नै यसको पहल गर्ने हो, छलफल गर्ने हो। तर यति कुरा के हो, नेपाली कङ्ग्रेसले गर्ने कुनै पनि निर्णयहरू, नेपाली कङ्ग्रेसको नाममा हुने कुनै पनि निर्णयहरू, चाहे त्यो सरकारको आलोपालो होस्, चाहे त्यो राष्ट्रपतिका सन्दर्भमा होस्, ती कुनै पनि निर्णयहरू पारदर्शी भएन, ती कुराहरू चाहिँ सम्बन्धित कमिटीहरूभित्र छलफल भएन र नभइकन ती निर्णयहरू भयो भने ती निर्णयहरू व्यक्तिगत निर्णयको रूपमा दर्ज हुनेछन्। यति कुरा म अहिले भनिरहेको छु। नेपाली कङ्ग्रेसले कुनै पनि अर्को पार्टीसँग सरकार चलाउने विषयको सन्दर्भमा आलोपालो गर्ने भनेर चाहिँ यो कुनै कुनै खालको यदि समझदारी गर्छ वा कुनै कुनै खालको अन्डरस्ट्यान्डिङ गर्छ भनेर भन्यो भने त्यो पार्टीसँग संस्थागत रूपमा भएको छ भने नेपाली कङ्ग्रेस पार्टीले त्यसलाई बोक्छ, हामी त्योसँग बाँधिन्छौँ। तर होइन, योभन्दा अगाडिको समयहरूमा जस्तै आलो गर्ने भनेर कुरा चाहिँ बन्द कोठाभित्र, अँध्यारो कोठाभित्र नेताहरू बसेर गर्नुहुन्छ भने त्यसलाई नेपाली कङ्ग्रेसले बोक्दैन र भोलि नेपाली कङ्ग्रेसले धोका दियो भनेर कसैले भन्न पाउनुहुन्न। हामी त्यो निर्णयसँग बाँधिँदैनौँ। संसदीय दलको नेताले नै निर्णय गर्ने हो, तर संसदीय दलको नेताले त्यसलाई प्रस्ताव गर्नुहुन्छ, हाम्रो संसदीय दलभित्र छलफल हुन्छ, पार्टीको सम्बन्धित कमिटीभित्र छलफल हुन्छ। आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीले राष्ट्रपतिको पदलाई कसरी हेर्छ, प्रधानमन्त्रीको कुरालाई कसरी हेर्छ, सरकारलाई आलोपालो गर्ने कुरालाई कसरी हेर्छ भन्ने कुराहरू चाहिँ खुला पारदर्शी छलफल भयो र वैधानिक ढङ्गले भएको छलफलहरूलाई नै हुनुपर्छ र त्यसबाट हामीहरू सबै बाँधिन्छौँ। आजबाट नेपाली कङ्ग्रेसले अब आफ्नो नेतृत्वमा सरकार बनाउने कुरालाई स्वाभाविक रूपमा औपचारिक रूपमा छलफल अगाडि बढाउँछ।
तपाईँको सहभागिता रहन्छ रहँदैन सरकारमा भन्ने,
संसदीय दलको निर्वाचनपछि तपाईँको नयाँ समीकरण बनेको छ, यसलाई कसरी अगाडि बढाउनुहुन्छ, के छ अपेक्षा, अब कसरी अगाडि बढाउनुहुन्छ?
नेपाली कङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्मा र अर्को अत्यन्त प्रभावशाली नेता प्रदीप पौडेल जसरी चाहिँ योभन्दा अगाडि पनि हामी सँगसँगै नै काम गर्दै आएको, अधिवेशनको एउटा चरणमा हामीहरू नेतृत्वको निम्ति प्रतिस्पर्धा गऱ्यौँ, जसलाई हामीले स्वाभाविक रूपमा लियौँ।
मेरो काँधाका हात
योभन्दा अगाडि संसदीय फाँटमा यसै गरिकन पार्टीको योभन्दा अगाडिको यात्रामा हामीहरू, मलाई लाग्छ हामीहरू एउटा निर्णयबाट एउटा घटनाले एउटा निर्णयबाट एक ठाउँ उभिएका छौँ। एक ठाउँ उभिएको कुरालाई अरू थप अरू साथीहरू पनि हुनुहुन्छ, अरू नेताहरू हुनुहुन्छ, हामी सबै एक ठाउँमा छौँ। यसलाई अरू थप मजबुत बनाउँदै लिएर जान्छौँ।
सरकारमा सहभागिता कुराहरूलाई कसरी हेर्नुहुन्छ? तपाईँ सहभागी हुन्छ कि नहुन्छ सरकार?
तपाईँ आफै सरकारमा सहभागी चाहिँ हुनुहुन्छ?
म संसदीय दलको नेतामा प्रतिस्पर्धा गरिसके पछाडि म त फेरि संसदीय दलको नेता हुनलाई कोसिस गरिरहेको छु नि। त्यस कारणले गर्दाखेरि मैले त्यसको मेरो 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 प्रयास त्यसकै लागि
यसको मतलब
के भयो, किन चल्यो है?
रहन्छ। सरकारमा अरू साथीहरू जानुहुन्छ, यदि नेपालीको नेतृत्वमा सरकार बन्दै गर्दाखेरि अरू साथीहरू जानुहुन्छ, बस्नुहुन्छ, काम गर्नुहुन्छ। मेरो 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 प्रयास, म नेपाली कङ्ग्रेसको महामन्त्री छु, महामन्त्रीको रूपमा मेरो आफ्नो काम गर्छु, नेपाली कङ्ग्रेसको सांसद हुँ, सांसदको रूपमा आफ्नो काम गर्छु। र संसदीय दलको नेता नेपाली कङ्ग्रेसले नयाँ पाउनु पर्थ्यो भन्ने मैले ठानेको हो, म ठानिरहेको छु, त्यसको निम्ति प्रयत्न गरिरहेको छु। त्योभन्दा बाहेक सरकारमा जाने, त्यहाँभित्र गएर काम गर्ने भन्ने कुरा अहिलेका निम्ति यो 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 मैले गर्नु हुँदैन, यो उपयुक्त हुँदैन, म त्यो गर्दिनँ।
म अलिक पछि आएको भएर नि सोध्दैछु, यो निर्वाचन परिणाम जुन संसदीय दलको नेताको परिणाम आयो, तपाईँको लागि यो कति अपेक्षित थियो, कति अनपेक्षित थियो?
एकदमै अनपेक्षित थियो। मैले नेपाली कङ्ग्रेसको सांसद साथीहरू जो मैले मेरो आफ्नो निर्वाचन क्षेत्रमा मेरो मतदातासँग एउटा बाचा गरेको थिएँ, मैले बाचा पुरा गरेँ। मैले बाचा पुरा गर्दै गर्दा मैले देखेको थिएँ, थाहा पाएको थिएँ, दर्जनौँ साथीहरूले त्यो बेलामा मलाई सम्झन्छु, संसदीय निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि मैले उहाँहरूको प्रचार सामग्री बनाउँदै गर्दाखेरि प्रायः सबैको कुरा के थियो भनेदेखि भने चाहिँ उहाँहरू आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो मतदाताहरूको बिचमा मैले बनाएको प्रचार सामग्री लिएर जान चाहनुहुन्थ्यो। उहाँहरूले दिएको सन्देश चाहिँ, किन म त पहिल्यै मैले घोषणा गरेर आएको थिएँ म संसदीय दलको नेता लड्ने हो सांसद भयो भने, र हामी भयो पनि हामीले गगन थापालाई संसदीय दलको नेतामा सहयोग गर्ने हो भनेर आउनुभएको साथीहरू दर्जनौँ हुनुहुन्थ्यो। त्यसै मैले मेरो बाचा पुरा गरेको जस्तै उहाँहरू पनि आज बाचा पुरा गर्नुहुन्छ। हिजो अधिवेशनमा को कता उभिएँ भन्ने कुरा, त्यो कुरा गौण हुन्छ भन्ने मलाई लागेको थियो, त्यसैले मेरो लागि अनपेक्षित हो, तर यसलाई मैले स्वाभाविक रूपमा लिन्छु, लिनु पनि पर्छ।
हस्, धन्यवाद,
हस्, धन्यवाद।
हस्, thank you.
धन्यवाद, धेरै बोल्नुभयो।
दर्शकवृन्द।